पढ्न गइरहेका छौँ। र पर्यायवाची शब्द धेरै शब्दहरू हुन्छन् तर अर्थ एउटै हुन्छ र विपरीतार्थी शब्दको उल्टो अर्थ हुन्छ। जस्तै एउटा कुनै अर्थ भयो भनेदेखि, शब्द भयो भनेदेखि त्यसको उल्टो अर्थ हुन्छ। र पर्यायवाची शब्दका केही उदाहरणहरू छन् र त्यसमा हामीले विभिन्न किसिमका धेरै शब्दहरू लेखेका छौँ र तिनीहरूका अर्थहरू हामीले यही अर्थ आउने शब्दहरू चाहिँ हामीले यतापट्टि लेख्नुपर्ने हुन्छ। यी केही नमुना र उदाहरणहरू मात्रै हुन्। जस्तै प्रकाशको ज्योति, अमृतको पीयूष, अक्कलको जुक्ति उपाय, अन्त्यको समाप्त, आकाशको नभ व्योम, आँखाको नयन नेत्र, आमाको माता जननी पनि हुन्छ है, आगोको अग्नि अनल पावक पनि हुन्छ, ईश्वरको देवता देवता भगवान, ईदको डाहा, उपहारको कोसेली सौगात, एकान्तको सुनसान एक्लास, खुट्टाको पाद पैताला, गुरुको शिक्षक अध्यापक, घरको गृह आवास, चन्द्रमाको इन्दु शशि, जमिनको धरती, तलाउको पोखरी ताल, थुप्रोको रास, दाँतको दन्त बङ्गारा पनि हुन्छ, देहको शरीर, दैत्यको राक्षस र नक्षत्रको तारा। त्यस्तै गरेर नयाँ शब्दको पर्यायवाची शब्द नूतन, नवीन, पतिको श्रीमान, पत्नीको श्रीमती, पानीको जल, पानीयम, सलिल, पातको पत्र पत्कर, पिताको जनक पिता, प्रेमको माया, बादलको मेघ घना घटा मेहरो पनि भनिन्छ, बथानको हुल, बाटोको पथ मार्ग, मानिसको मानव मनुष्य, मौकाको अवसर, विद्यालयको पाठशाला, साथीको मित्र, सूर्यको रवि दिवाकर भास्कर प्रभाकर आदि। अब हामी विपरीतार्थी शब्दका अर्थहरू भन्छौँ र यसको ठिक उल्टो अर्थ आउने शब्दहरू हामीले यतापट्टि लेख्नुपर्ने हुन्छ। अग्लो, होचो, असल, खराब, उच्च, नीच, उच्च भनेको माथिल्लो, नीच भनेको तलको, खुम्चनुको फैलनु, अघिको पछि, कालोको सेतो, आस्तिकको नास्तिक, अमृतको विष, आकाशको पाताल, अगाडिको पछाडि, उदयको अस्त, गाउँको सहर, देवताको राक्षस, सक्कलीको नक्कली, सम्पन्नको गरिब विपन्न, हाँस्नुको रुनु, सक्रियको निष्क्रिय, स्वर्गको नरक नर्क, जीवनको मरण, रोगीको निरोगी स्वस्थ, उकालोको ओह्रालो, मित्रको शत्रु, आरम्भको अन्त्य, ठिकको बेठिक, हारको जित, टुप्पोको फेद, सुलभको दुर्लभ, मूर्खको विद्वान, उत्तरको दक्षिण, टाढाको नजिक, प्रश्नको उत्तर, पुण्यको पाप र कान्छोको जेठो, नाफाको नोक्सान र सुगमको दुर्गम।